होइन, अब मुख्यमन्त्रीज्यूले म संविधान अनुसार अगाडि बढ्छु भनिसकेपछि संविधानले उहाँलाई 30 दिनभित्र विश्वासको मत लिनु व्यवस्था गर्नुपर्छ भन्छ। अब 30 दिनभित्र उहाँले विश्वासको मत लिनु भएन भने त जसरी धारा 2 को सरकार, उपधारा 2 को सरकार, उपधारा 3 को सरकारले जसरी 30 दिनभित्र अनिवार्य विश्वासको मत लिनुपर्छ, विश्वासको मत नलिए स्वतः चाहिँ पदमुक्त हुने व्यवस्था छ। त्यसरी नै उहाँले 30 दिनभित्र विश्वासको मत लिनु भएन भने उहाँ पदमुक्त हुनुहुन्छ, नयाँ सरकारको आह्वान हुन्छ।
उहाँले स्वतः स्वाभाविक ढङ्गले बाध्यकारी ढङ्गले 25 गतेभित्र विश्वासको मत लिनुपर्छ।
होइन, जस्तै अब
अन्यथा प्रदेश प्रमुखले संविधान बमोजिम नयाँ सरकार गठनको प्रक्रिया त्यसपछि सुरु गर्नुपर्छ।
नेपालको चुच्चे नक्सा पनि पास भएको छ संसदमा, 100% यही प्रक्रिया 100% सहमतिमा पास भएको छ। अहिले यति मात्रै भन्नु
ए भनेपछि संसदको निर्देशन सरकारले मान्दैन अब?
होइन नि, जस्तै अब विश्वासको मत लिनुहुन्छ कि लिनुहुन्न?
मान्दैन भन्ने होइन, मैले यति शब्द भने यस कुरामा सबै बुझ्नु होला। हामी पनि यसलाई संविधानको अक्षरशः पालना गर्छौँ। अहिले गरिरहेको निर्णय चाहिँ संविधान सम्मत छ कि छैन भन्ने कुरा हामी खोजी गर्छौँ।
ए भनेपछि यो प्रक्रिया विरुद्ध अदालत जाने तयारी हो?
यो चाहिँ संविधान सम्मत भएमा यो सरकारले किन मान्दैन? मान्छ, मान्नुपर्छ
अनि मुख्यमन्त्रीज्यूले चाहिँ अब अदालत जान्न कानुन पनि म संविधानलाई मान्छु भनेर भन्नुभएको छ नि।
भन्नुभयो त। मुख्यमन्त्रीले भनेको कुरा आधिकारिक हो, हामी यसको राय परामर्शमा छौँ।
जब
अहिले यति मात्र।
भनेपछि यो जुन अहिले 26 गतेभित्रमा जुन आजको जुन सङ्कल्प प्रस्तावले मार्गनिर्देशन गर्ने भनेको छ नि, 26 गते अगाडि नै हुन्छ कि 26 गते?
आज कति गते हो?
आज 7 गते,
आज 7।
7 गते। यत्रो हतार, 19 दिन बाँकी।
19 दिन बाँकी छ।
नयाँ ढङ्गले नयाँ बाटोबाट जानका लागि हिजो पनि मैले मभन्दा अघिल्लो मुख्यमन्त्रीजी, जसको सिग्नेचरले म मुख्यमन्त्री बने, उहाँको विचारलाई फेरि पञ्चाप गर्दै आउनुहोस्, सङ्घीयताको अभ्यास गरौँ, प्रदेशको संरचनालाई बढाउँ, सर्वसहमतिको सर्वदलीय सरकार अगाडि बढाउँ, त्यो बनाउँ र जाउँ। अनिश्चिततामा प्रदेशलाई नधकेलौँ, अनिश्चिततामा प्रदेशलाई नलैजाउँ। पक्डी पक्डी लिएर आएर, बाँधी बाँधी लिएर आएर हनुमानको पुच्छरमा आगो नलगाउँ। रामले दिए जस्तो जिम्मेवारी दिउँ। म तिनटै, चारै या पाँचवटै दलको, छवटै दलको नेताहरूलाई आग्रह गर्न चाहन्छु, बसौँ छवटै दल, सहमतिको सर्वदलीय सरकार बनाऊ, प्रदेशलाई उचाइमा लैजाउँ। आज युरोपमा यो एउटा अभ्यास चल्दैछ, त्यो अभ्यास सुरु गरौँ। हामी सबै मिलेर एकचोटि सङ्घीयतालाई बलियो बनाउने, प्रदेश सभाको बारेमा, प्रदेशका संरचनाको बारेमा अनर्गल हुने प्रचारहरूलाई सबै मिलेर रोकौँ, सबै एकजुट बनाउँ।